हालेलुया। परमेश्वर पितालाई धन्यवाद गर्दछु। सबैभन्दा पहिला आज लगभग एक वर्ष पछाडि फेरि यो वेदीमा यसरी उभिएर केही बोल्ने मौका पाएकोमा, अनि साथै आदरणीय गुरुबुवा गुरुआमा, आदरणीय एल्डरजनहरू, डिकनजीहरू लगायत यहाँ उपस्थित सम्पूर्ण प्रभुका जनहरूमा म खड्ग लिम्बू भनेर भन्नुपर्दा नि अनुग्रह नेपाली चर्चद्वारा सञ्चालित बाइबल स्टडीको विद्यार्थी खड्ग लिम्बूबाट यहाँहरू सबैजनालाई ख्रिस्टीय अभिवादन भन्न चाहन्छु। जय मसीह। म विश्वास गर्दछु यहाँहरू सबैजना आराम कुशलै हुनुहुन्छ होला, आराम कुशलै हुनुहुन्छ। प्रभुलाई धन्यवाद। आज चाहिँ एकदमै स्पेसल डे, यहाँ सबैले थाहा नै छ, पास्टर एप्रिसिएसन डे है। यो पास्टर एप्रिसिएसन डे भन्दै गर्दा चाहिँ युरोप अमेरिकातिर चाहिँ second Sunday of every October मनाइँदो रहेछ, किनभने त्यहाँ चाहिँ विकेन्ड भनेको चाहिँ सन्डेमा हुने गर्दछ, अनि हामीले चाहिँ सेकेन्ड फ्राइडे मनाइरहेको छौँ अक्टोबरमा। अनि यसरी पास्टर एप्रिसिएसन डे मनाउँदै गर्दाखेरि देश विदेशको चर्चहरूमा चाहिँ प्रायः के हुँदो रहेछ भने अलिकति विवाद, कतिले चाहिँ पास्टर एप्रिसिएसन डे मनाउनु जरुरी छैन भन्ने, अनि कतिले चाहिँ मनाउनु पर्छ भन्ने, यो खालको विवादहरू चाहिँ मैले देखेँ। म प्रभुलाई धेरै धन्यवाद दिन चाहन्छु कि हाम्रो अनुग्रह नेपाली मण्डलीमा चाहिँ 100मा 100% सबैजना एक मत एकजुट भएर पास्टर एप्रिसिएसन डे मनाउनु पर्छ भनेर हामी एकजुट भएकोमा म प्रभुलाई धेरै धन्यवाद दिन्छु। यो उदार हृदय दिनुभएकोमा प्रभुलाई धेरै धेरै धन्यवाद। अब यो कन्ट्रोभर्सीकै अलिकति कुरा गर्दै गर्दाखेरि म चाहिँ के भन्छु भने विभिन्न व्यक्तिहरूको आफ्नो आफ्नो सोचाइ हुन्छ, आफ्नो आफ्नो धारणाहरू हुन्छ। 100जना व्यक्ति राख्नु भने 100वटा धारणा आउँछ। अनि यस्तो पनि हुन्छ कि यो संसारमा चाहिँ के हुन्छ भने, एउटा सानो कुरा जोडिहाल्छु, आमालाई कुट्नु भनेको नि कति घोर निन्दनीय काम हो, कति घोर दण्डीय काम हो। तर यो संसारमा यस्तो हुन्छ कि 100% त्यो सोह्रै आना गलत हो, 100मा 100% गलत हो। तर संसारमा यस्तो हुन्छ 1% चाहिँ त्यो संसार 100बाट 1% यस्तो निक्लेर आउँछ कि त्यो छोराको आमा कुट्ने छोरालाई पनि सपोर्ट गर्ने। यहाँ मैले जोड्नु खोजेको कुरा के हो भने संसारमा जति नै असल काम हुँदै गर्दाखेरि पनि त्यहाँबाट विवाद तान्ने, त्यहाँ विवाद निकाल्ने केही तत्त्वहरू हुन्छ। तर यो कुरामा म अनुग्रह नेपाली मण्डली चाहिँ यति आशिषित मण्डली छ कि आज हामीले पास्टर एप्रिसिएसन डे मनाउँदै गर्दा यहाँहरू सबैजनाले दिल खोलेर एकजुट एक मत भएर आउनुभएकोमा एकदमै म प्रभुलाई यो हृदय दिनुभएकोमा म धन्यवाद गर्दछु कि हामीलाई चाहिँ यो अति असल हृदय दिनुभएको छ प्रभुले। अनि अब हामीले विभिन्न व्यक्तिको कुरा गर्दै गर्दा चाहिँ व्यक्ति व्यक्तिको धारणा अलग्गै हुन्छ। हामीले चाहिँ के गर्ने भन्दै गर्दाखेरि चाहिँ म सिधै भन्छु, व्यक्तिको धारणालाई एकैछिन साइडमा राखौँ। हामीले चाहिँ के गरौँ, हामीले चाहिँ बाइबललाई उठाउँ। बाइबललाई किन उठाउँ भने बाइबल चाहिँ हामी सबैले बाइबलमा के लेखिएको छ हामीले मान्नै पर्छ, हामी सबै मान्छौँ पनि मान्नै पर्छ हामीले। दोस्रो तिमोथी 3:16 के भन्दछ, हाम्रो अस्मी नानी कहाँ हुनुहुन्छ, उहाँले त अति मिठो गरी भन्नुहुन्थ्यो कि हाम्रो यो बाइबल भनेको चाहिँ के हो? यो हाम्रो बाइबल भनेको चाहिँ परमेश्वरको प्रेरणाद्वारा लेखिएको पवित्र शास्त्र हो। यो सितिमितिको किताब होइन। यहाँ लेखिएको कुरा हामी एक एक जनले मान्नै पर्दछ। र बाइबलमा चाहिँ के भन्दछ भने पहिलो थेसलोनिकी 5:12, तर भाइ हो, हामी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछौँ कि तिमीहरूका माझमा परिश्रम गर्नेहरू जो प्रभुमा अगुवाहरू हुन् र तिनीहरूलाई चेतावनी दिन्छन् तिनको आदर गर। 13मा तिनीहरूका कामको खातिर तिनीहरूलाई प्रेम साथ उच्च आदर गर, तिमीहरू आपसमा मेलमिलापमा बस। यहाँ परमेश्वरको वचनले के भनिरहेछ यहाँ सबैजनाले बुझिसक्नुभयो। यस्ता विभिन्न वचनहरू हामी पाउँछौँ जहाँनिर चाहिँ हामीले हाम्रो अगुवाको, मण्डलीको प्रमुखको हामीले आदर सम्मान गर्नुपर्छ भन्ने मैले भनिरहेको छैन। मैले भनेको कसैले नपत्याउनु होला, ठिकै छ, तर परमेश्वरले को प्रेरणाद्वारा लेखिएको, बाइबलमा लेखिएको कुराहरू चाहिँ हामी सबैजनाले सम्मान गर्नुपर्छ। परमेश्वरको वचनले स्पष्टसँग भनेको छ हामीले चाहिँ के गर्नुपर्दछ, हाम्रो आदर अगुवाजनको, मण्डलीको प्रमुख पास्टरज्यूको हामीले चाहिँ आदर सम्मान गर्नुपर्छ। उहाँले चाहिँ हामीलाई आत्मिकी खुराक खुलाउनको निम्ति जुन मेहनत गर्नुहुन्छ, जुन परिश्रम गर्नुहुन्छ, उहाँको कामको खातिर चाहिँ हामीले उहाँलाई आदर सम्मान व्यक्त गर्नै पर्छ। यसो भन्दै गर्दा अघि हाम्रो सञ्चालकज्यूले पनि भनिसक्नुभयो कि एउटा भ्रम फैलिन्छ फेरि हामीले चाहिँ प्रभु येशूको स्थानमा राख्यो भनेर, तर त्यो चाहिँ होइन। हामीले यहाँ पास्टरज्यूको आराधना स्तुति गरिरहेका छैनौँ। हामीले चाहिँ उहाँले उहाँको जीवन हाम्रो मण्डलीको निम्ति समर्पण गर्नुभएको छ। त्यो कामको खातिर चाहिँ हामीले उहाँलाई धन्यवाद गर्ने हो, उहाँलाई आदर सम्मान प्रकट गर्ने हो, कृतज्ञता जाहेर गर्ने हो, किनभने यो चाहिँ गर्न अति नै जरुरी छ। जब हामीले पास्टर एप्रिसिएसन डे मनाउँदैछौँ है भन्ने कुरा सुनेको थिएँ लगभग 10-15 दिन अगाडि, सुन्दै गर्दा चाहिँ म एकदमै खुसी भएको थिएँ। मेरो आफ्नो व्यक्तिगत कुरा भन्नुपर्दाखेरि एकदमै खुसी भएको थिएँ। तत्कालै मैले अमर दाईलाई भनेको थिएँ, बाइबल स्टडीबाट कोही बोल्दै हुनुहुन्छ, यदि हुनुहुन्न भने चाहिँ म बोल्छु है। मैले अमर दाजुलाई भनेको थिएँ, सोधेको थिएँ उहाँलाई, किनभने म चाहिँ बोल्न जान्ने व्यक्ति भनेर चाहिँ होइन। हेर्नु होला, म रातो पिरो भइरहेको छु, म पहिलोचोटि आएर यहाँ बोलिरहेको छु, मलाई यसरी अगाडि आएर बोल्न आउँदैन नै। तर मलाई चाहिँ कस्तो लाग्यो भने आज मैले प्रभुलाई पाएको कति भयो, 18-19 महिना हुँदैछ। र यो 18-19 महिना हुँदै गर्दाखेरि आज मैले जे जति जानेको छु, जे जति सिक्दैछु, सबै म त्यसको क्रेडिट चाहिँ आदरणीय गुरुबालाई दिन चाहन्छु। उहाँले मलाई बाइबल स्टडी मार्फत वाट्सएप म्यासेज म धेरै प्रश्नहरू गरिरहेको छु उहाँलाई। मेरो प्रश्नको लागि उत्तर लेखेर वाट्सएपमा कति लामो लामो उत्तरहरू पठाउनु भएको छ, वचनहरू मार्फत मैले जे जति सिक्दैछु गुरुबाकै दिएन। अनि मलाई चाहिँ के लाग्यो भने मेरोमा त्यो औकात छैन कि म उहाँलाई केही दिउँ, ममा औकात छैन त्यो। तर एटलिस्ट पास्टर एप्रिसिएसन दिएको दिन दुई शब्दमा धन्यवादको त भनौँ न उहाँलाई, त्यो मेरो मनमा एउटा फिल आएको थियो। अनि नभन्दै मलाई बाइबल स्टडीको प्रतिनिधित्व गर्दै केही शब्दहरू राख्ने मौका दिनुभयो। म बाइबल स्टडीको सबै दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई म धन्यवाद भन्दछु। अनि यो मौका उहाँहरूले दिनुभएको पनि हो मलाई यहाँ बोल्ने, किन बाइबल स्टडीमा त हामी धेरैजना छौँ, तर मलाई बोल्ने मौका दिनुभयो, धन्यवाद तपाईँहरूलाई पनि। अनि यो बेला चाहिँ म एउटा परमेश्वरको वचन यर्मिया 3:15 सम्झन चाहन्छु स्पेसली, कि पास्टर एकजना हुनको लागि चाहिँ साँच्चै परमेश्वरले रुचाएको व्यक्ति हुनुपर्दछ। अनि यो बेला म परमेश्वरलाई एकदमै धन्यवाद दिन चाहन्छु कि उहाँले रुचाउनु भएको, उहाँले चुन्नु भएको गोठालो हामी माझ पठाउनु भयो। अनि आज साँच्चै उहाँले सफलतापूर्वक एउटा मण्डलीलाई हाँकिरहनु भएको छ। अनुग्रह नेपाली चर्चलाई यति द्रुत गतिमा अगाडि बढाइरहनु भएको छ। म परमेश्वर पितालाई धन्यवाद गर्दछु। साथै आज कुनै पनि कन्जुसाइ नगरी म आदरणीय गुरुबालाई हृदयबाट नै धन्यवाद दिँदछु। तपाईँले हामीलाई साँच्चै एउटा आत्मिकी खुराक खुलाउँदै तपाईँले हामीलाई परमेश्वरको बाटोमा डोर्याइरहनु भएको छ। हृदयको कुना कुनाबाट म निकालेर तपाईँलाई धन्यवादको भेटी चक्राउँदछु। साँच्चै भन्ने हो भने यो संसारमा पैसा, रुपियाँ, धन दौलत मन नपराउने को होला र? धेरै स्यालेरी होस्, कमाइ धेरै होस्, कोही होला र? त्यस्तो व्यक्ति कोही छैन होला। धेरै वर्ष युरोप अमेरिका जान नचाहने कोही होला र? आजभन्दा लगभग 10-15 वर्ष अगाडि युरोप अहिलेको मान्छेहरू गइरहेछन् होइन, त्यति खासै मतलबै छैन। तर आजभन्दा 10-15 वर्ष अगाडि युरोप अमेरिका भन्ने कुरा धेरै ठुलो थियो। मैले सुनेको थिएँ हाम्रो आदरणीय गुरुबुवाले युरोप जाने उहाँको त्यो मौका पहिला आएको थियो, तर उहाँले चाहिँ परमेश्वरको बोलावटलाई चिन्नुभयो र यही देशमा नै बसेर सांसारिक कुराहरूलाई त्यागेर सयौं आत्माहरू बचाउनु हुँदैछ प्रभुमा, सयौं ब्याकस्लाइड भएकोहरूलाई समेटेर प्रभुको मार्गमा अगाडि डोर्याइरहनु भएको छ। म चाहिँ यो बेला ती saved lives, all those saved lives, on behalf of all the saved lives and from all the backsliders also, म हृदयबाट नै चाहिँ प्रभुलाई, गुरुबालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। ती सबै व्यक्ति जसको आत्माहरू बचेका छन् अनि जो ब्याकस्लाइड भएका थिए ती सबैको तर्फबाट म गुरुबालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामी सबैलाई थाहा छ, हामी सबै ड्युटी गर्छौँ। हामी सबैलाई यो पनि थाहा छ कि हाम्रो आदरणीय गुरुबा पनि ड्युटी गर्नुहुन्छ। उहाँ एकजना पास्टर हुनुहुन्छ, तर उहाँ ड्युटी गर्नुहुन्छ। किन? हाम्रो चर्चले उहाँलाई स्यालेरी दिँदैन। विदाउट एनी स्यालेरी उहाँले पास्टरीय भूमिका निभाइरहनु भएको छ। उहाँले आफ्नो जीविका उपार्जन गर्नुको लागि ड्युटी गर्नुहुन्छ 9 to 6। अनि 9 to 6 duty गर्दै गर्दाखेरि त्यो पश्चात शरीर थाक्छ। तपाईँ कामै नगर्नुहोस्, फिजिकल वर्क नगर्नुहोस्, तपाईँ घरमा बसिरहनुहोस्, तर तपाईँको बेलुकी शरीर थाकेको हुन्छ। उहाँ त दिनभरि गएर अफिसमा गएर काम गर्नुहुन्छ, बेलुकी अवश्य उहाँको शरीर थाक्छ। तर त्यो शरीर थाक्दै गर्दाखेरि पनि उहाँले फेरि त्यो थकान मार्ने होइन, परिवारलाई समय दिने होइन, उहाँ चाहिँ बाइबल स्टडीमा आउनुहुन्छ, पढाउन आउनुहुन्छ। अनि पढाउन आउँदै गर्दा उहाँ एक्लै आउनुहुन्न, बाइबल स्टडीको स्टुडेन्ट्सहरूलाई चाहिँ पिक गर्दै आउनुहुन्छ। अनि बेलुकीको 7-8 बजीको जाम, ट्राफिक जाम कस्तो हुन्छ त्यस्तोलाई वास्ता नगरी उहाँ पिक गर्दै लिएर आउनुहुन्छ। अनि मैले नोट के गरेको छु भने जब पनि गुरुबा चाहिँ बाइबल स्टडीको रुममा पस्नुहुन्छ नि, उहाँको फेस चाहिँ हाम्रो भन्दा पनि चम्किलो हुन्छ, हाम्रो भन्दा पनि चम्किलो फेस हुन्छ। हाम्रो फेस चाहिँ बरु कस्तो हुन्छ, कुखुराले नुन खाए जस्तो हुन्छ। तर गुरुबाको मलाई चाहिँ के लाग्छ भने कोही कोही बेला गुरुबालाई गएर चिमाटो कि क्या हो जस्तो लाग्छ। त्यो कारण चाहिँ के भने कतै मेसिन त होइन कि उहाँको शरीर, उहाँ चाहिँ त्यो एउटा एनर्जीको लेभलको साथ आउनुहुन्छ हामीलाई प्रोत्साहन गर्नलाई, हामीलाई प्रभुमा डोर्याउनको निम्ति उहाँ त्यो एनर्जीको साथमा आउनुहुन्छ, हामीलाई पढाउनुहुन्छ। हामी तर धन्यवादको शब्द दिँदैनौँ, हामी कन्जुसै गर्छौँ, धन्यवाद कहिले भन्दैनौँ हामी, बरु उल्टै म त कुरा काटिरहेको हुन्छु, गुरुबाको लान्छना लगाइरहेको हुन्छु। तर आज म बाइबल स्टडीका एक एक विद्यार्थीको बिहाफबाट जो बहराइनमा हुनुहुन्छ, जो बहराइन छोडेर गइसक्नु भएको छ, नेपालमा हुनुहुन्छ या त अन्यत्र देशमा गइसक्नु भएको छ, उहाँहरू सबैको थ्रुबाट चाहिँ म आदरणीय गुरुबालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
Thank you so much.
उहाँले साँच्चै नै आज मैले अघि भनिहालेँ, एउटा परमेश्वरको चुनिएको व्यक्ति, उहाँले रुचाएको व्यक्तिबाट मात्र एउटा मण्डलीलाई चाहिँ सफलतापूर्वक डोर्याउन सक्दछ। परमेश्वरको बोलावटलाई चिन्नु पनि पर्यो, उहाँले त्यो चिन्नु भएको छ अनि अनुग्रह नेपाली मण्डलीलाई सफलतापूर्वक डोर्याइरहनु भएको छ। मैले सुन्दै गर्दा I think it was in 2019 Anugrah Nepali Church was established. अनि त्यो बेला चाहिँ I think soon after that there was a corona, pandemic भइरहेको थियो, कोरोना भइरहेको थियो र I think 2 years, more than 2 years त पेन्डामिक यस्तो जमघट हुँदैन थियो। अब मलाई चाहिँ त्यो बेलाको थाहा छैन, तर मैले सुनेको, किनभने म प्रभुमा थिइनँ त्यो बेला, म 18-19 महिना हुँदैछ। अनि त्यो 2-3 वर्षको अन्तरालमा मैले सुनेकै भरमा म भन्दैछु, I think job Anugrah Nepali church establish हुँदै गर्दा चाहिँ 10 जना या त 12 जनाबाट सुरु गर्नुभएको थियो। अनि आज त्यो बिचको कोरोना, त्यो पछाडि 2-3 वर्षको अवधिमा I think today we are more than 250 members.
Amen. Hallelujah.
अनि यो 250 मेम्बर्स, परमेश्वरको राज्य यति द्रुत गतिमा अगाडि बढ्नु भनेको चाहिँ यो खेलखाट्टा होइन, एउटा परमेश्वरले चुनिएको व्यक्तिबाट मात्र हुन सक्दछ। यो परमेश्वरको राज्य यति द्रुत गतिमा विस्तार गर्नलाई चाहिँ कति मेहनत र परिश्रम चाहिन्छ। अनि म परमेश्वर गुरुबालाई यो कुराको निम्ति हृदयबाट नै धन्यवाद गर्न चाहन्छु, कृतज्ञता जाहेर गर्न चाहन्छु। उहाँले साँच्चै नै एउटा अनुग्रह मण्डलीलाई चाहिँ एउटा सफल पास्टरको रूपमा अगाडि बढाइरहनु भएको छ। अनि भनिन्छ नि, एउटा सफल पुरुषको पछाडि चाहिँ कसको हात हुने गर्दछ? एउटा महिलाको हात हुने गर्दछ, एउटा स्त्रीको हात हुने गर्दछ। And she is none other than आदरणीय गुरुआमा पास्टर रुथ मेरी राईजी। गएको हप्ता मात्र, एक हप्ता अगाडि, गएको हप्ता पास्टरजी स्वयं यही पुलपिटमा उभिएर उहाँले स्वीकार्नु भएको कुरा, उहाँले भन्नुभएको कुरा, यदि गुरु आमा उहाँको जीवनमा नहुँदो हो त उहाँ सायद पास्टरज्यू बन्नुहुन्न थियो होला, उहाँ पास्टर पनि हुनुहुन्न थियो होला, उहाँ स्वयंले भन्नुभएको छ। मतलब गुरु आमाको भूमिका उहाँको जीवनमा, गुरु आमाले चाहिँ उहाँको जीवनमा कति महत्त्वपूर्ण भूमिका निभाइरहनु भएको छ, यो कुराले दर्शाउँछ। हामीले त देख्दैनौँ नि, होइन? अनि किनभने गुरुबा के हुनुहुन्छ, हामी यस्तै मानिस हुनुहुन्छ, उहाँलाई पनि रिस उठ्छ होला, झर्को लाग्छ होला, विभिन्न हामी लन्छनाहरू लगाउँछौँ, निराश हुनुहुन्छ होला। त्यो निराश हुँदै गर्दाखेरि आशाका कुरा गर्ने गुरुआमा हुनुहुन्छ। किन मानिसको चित्त दुख्छ, उहाँको चित्त दुख्दाखेरि उहाँलाई सन्ताउन दिने गुरुआमा हुनुहुन्छ। त्यो कुरा हामी देख्दैनौँ। उहाँलाई इन्करेज गर्ने, प्रोत्साहन गर्ने पनि गुरुआमा हुनुहुन्छ, तर हामी देख्दैनौँ, किनभने यही सबै कुराहरू पर्दा पछाडि हुन्छन्, हामीले देख्दैनौँ। एउटा सफल कलाकार छ भने उसले एउटा रङ्गमञ्चमा गएर एउटा प्रस्तुति दिँदै गर्दाखेरि एउटा सफल प्रस्तुति दियो, तर हामीले चाहिँ त्यो प्रस्तुतिलाई देख्छौँ, त्यो पर्दा पछाडि त्यो कलाकारले कति मेहनत गरिरहेको छ हामीले देख्दैनौँ।
Hallelujah.
मैले जोड्न खोजेको कुरा चाहिँ के हो भने गुरुबाले आज अनुग्रह नेपाली चर्चलाई सफलतापूर्वक प्रभुको मार्गमा दौडाइरहँदाखेरि गुरुआमाको पनि उत्तिकै ठुलो हात छ भन्ने हामीले कहिले नभुलौँ।
Hallelujah.
म चाहन्छु यो बेला मण्डलीका सबैजन कृपया सबैजना उभिएर गुरुआमाको निम्ति ताली बजाइदिनु न। आदर सम्मान सहित, आदर सम्मान सहित। Thank you, thank you so much ma'am.
Thank you so much.
तपाईँलाई हामी मण्डलीको तर्फबाट धेरै धेरै धन्यवाद। तपाईँले हामीलाई आत्मिकी खुराक खुलाउनु भएको निम्ति धन्यवाद। हामी आदर सम्मान तपाईँमा प्रकट गर्न चाहन्छौँ। अनि म यही प्रार्थना गर्छु कि परमेश्वर पिताले तपाईँलाई धेरै धेरै आशिष दिनुभएको होस्।
Amen. Hallelujah.
अब म अन्त्य अन्त्यतिर आइसकेको छु, तर हुन त मलाई समय चाहिँ थोरै नै छ, तर म माफ चाहन्छु, अलिकति समय धेरै नै लिइरहेको छु। आज पास्टर एप्रिसिएसन डेमा यो बोल्ने मौका पाउँदै गर्दाखेरि म आदरणीय एल्डरज्यूहरू, डिकनजीहरू, लिडर्सहरूलाई उहाँलाई धन्यवाद नदिई टुङ्ग्याउनै सक्दिनँ।
परमेश्वरको वचनले भन्दछ एल्डर्स, डिकन्सहरू, उहाँहरू लिडर्सहरू डबल आदरका योग्य हुन्छन्। परमेश्वरको वचनले स्पष्ट रूपमा भन्दछ। म उहाँहरूलाई पनि उहाँले मण्डलीको रेखदेखको निम्ति, पास्टरज्यूलाई सहयोग गर्नुभएको निम्ति, हामी सबैलाई आत्मिकी खुराक खुलाउनको निम्ति मेहनत गर्नुभएको निम्ति म उहाँहरू सबैजनालाई धन्यवाद दिँदछु, आदर सम्मान प्रकट गर्न चाहन्छु। Please clap your hands for हाम्रो आदरणीय एल्डरज्यू डिकनज्यूहरूको निम्ति। अनि एउटा विनम्र अनुरोध गर्न चाहन्छु कि हामीले पास्टरज्यूहरूलाई उहाँलाई केही दिन त सक्दैनौँ, तर हामीले पर्सनल प्रेयरमा कृपया सबैजनाले पास्टरज्यूलाई, एल्डरज्यू, डिकनज्यूहरूलाई, चर्चको लिडर्सहरूलाई हामीले प्रार्थनामा राख्ने गरौँ। किनभने हाम्रो परमेश्वर चाहिँ हामी विश्वासीजनहरूको प्रार्थना सुन्नुहुन्छ, उहाँले चाहिँ सुन्नुहुन्छ। अनि किनभने उहाँ धर्मी हुनुहुन्छ। र यो समयमा अन्तिममा म एउटा छोटो प्रार्थना गरेर मेरो मन्तव्यलाई टुङ्ग्याउन चाहन्छु। कृपया तपाईँहरूले आँखा बन्द गरिदिनु होला, शिर झुकाइदिनु होला। महिमाको योग्य परमेश्वर, म तपाईँलाई धन्यवाद गर्दछु यो समयमा। परमेश्वर पिता, आज हामीले यो पास्टर एप्रिसिएसन डे मनाउँदै गर्दाखेरि म यर्मिया 3:15 सम्झन्छु। परमेश्वर बुवा, तपाईँले साँच्चै आज हामीलाई तपाईँले रुचाउनु भएको, तपाईँले चुन्नु भएको गोठालो हामी बीचमा दिनुभयो। अनि तपाईँले चुन्नु भएको गोठालोले हामीलाई साँच्चै नै ज्ञान, बुद्धि, विवेकमा हामीलाई डोराइरहनु भएको छ। हामीलाई आत्मिकी खुराक खुलाइकन तपाईँको मार्गमा डोराइरहनु भएको छ। म प्रार्थना गर्छु परमेश्वर पिता कि तपाईँले आदरणीय पास्टरज्यू, एल्डरज्यू, डिकनज्यू, उहाँहरूको परिवार, लिडर्सहरूको परिवार, सबैजनाको परिवारमा तपाईँले शान्ति दिनुहोस्, आनन्द दिनुहोस्, उहाँहरूको सुरक्षा गर्नुहोस्। उहाँहरूको जीवनमा, एक एकको जीवनमा तपाईँको भरिपूर्ण आशिषले भरिपूर्ण होस्। म यही बिन्ती प्रार्थना चढाउँछु प्रभु येशू। अनि आज यहाँ जो जति पनि उपस्थित हुनुहुन्छ सबैजनाले तपाईँको आशिषले भरिपूर्ण गर्नुहोस् भनी म बिन्ती प्रार्थना चढाउँछु।